नमस्कार दर्शकवृन्द, यति बेला हामी कैलालीको भजनीमा छौँ। दर्शकवृन्द, हिजो साँझदेखि अविरल वर्षाका कारण कैलालीको भजनी स्थित काँडा कान्द्रा नदीहरूमा पानीको बहाव बढेपछि यो खालको अवस्था छ। दर्शकवृन्द, यो हामी बौनिया भजनी सडक खण्ड अन्तर्गतको यो महदेउली भन्ने ठाउँमा छौँ र यो सडकमा यसरी तपाईँ जुन जलमग्न अवस्थामा देखिराख्नु भएको छ, एकदमै समुद्र बनेको छ र यहाँ एकदमै गाडीहरू वारपार गर्नलाई यसरी ट्र्याक्टरमा ट्रलीहरूमा राखेर लगिँदैछ र यहाँका आम नागरिकको जनजीवन यसरी यो वर्षेनी आउने यो बाढीले गर्दाखेरि यो तटीय क्षेत्र डुबान क्षेत्र भएका कारणले एकदमै गाह्रो भइरहेको अवस्था हामी तपाईँलाई प्रत्यक्ष लाइभ मार्फत देखाइरहेका छौँ। दर्शकवृन्द, हाम्रो फेसबुक लाइभमा जतिजना जोडिनु भएको छ यहाँहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छौँ र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। दर्शकवृन्द, यो विडम्बना यहाँका आम नागरिकहरूको र यसरी यो गाडीहरू वारपार गर्नलाई यो ट्र्याक्टरमा राखेर उहाँहरूको भनाइअनुसार अघि मात्रै यो ठाउँमा यो आफ्नै प्रयासले एकजना यात्रुको गाडी बाइक यहाँ बगेको र चार पाँचजना मिलेर त्यसले उद्धार गरेको भन्ने कुरा आइरहेको छ भने पारी पनि एउटा ट्र्याक्टरमा गाडीहरू लोड भइरहेको छ भने आफ्नै जोखिम मोलेर ट्र्याक्टर, साइकल यात्री, त्यसै गरी पैदल यात्री अघि मात्रै हामीले देखाइराखेका थियौँ र जतिजना तपाईँहरू भिडियोमा जोडिनु भएको छ कृपया भिडियोलाई सेयर गर्नुहोला। हामी कैलालीको भजनी नगरपालिकाबाट प्रत्यक्ष प्रसारण मार्फत हामी तपाईँलाई यो दृश्य देखाउन खोजिरहेका छौँ। दर्शकवृन्द, यहाँको यो अवस्था छ र पछिल्लो समयमा थोरै यो हिजो मात्रै भएको बर्सातले यस्तो अवस्था भने निरन्तर 2 देखि 3 दिन बर्सात भयो भने यहाँका आम नागरिकहरूलाई एकदमै गाह्रो हुने अवस्थाहरू पनि हामीले योभन्दा पछाडि देखाइसकेका छौँ र स्थानीयहरू जुन एउटा सेवाको रूपमा ट्र्याक्टरमा बाइकहरू त्यसै गरी यात्रुहरूलाई लिएर जुन एउटा सेवा गरिराख्नु भएको छ, केही न्यून रकम उहाँहरूले शुल्क लिएर र यसरी आउने जाने यात्रुहरूलाई बाटो क्रस गराइराख्नु भएको अवस्था छ। दर्शकवृन्द, जतिजना हाम्रो फेसबुक पेज लाइभमा जोडिनु भएको छ म यहाँ सम्पूर्णलाई स्वागत भन्दछु। त्यसै गरी भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। यो बहाव निश्चित रूपमा तपाईँ देखिराख्नु भएको छ, एकदमै यो बाटो हो दर्शकवृन्द, नदी जस्तै यो भएको छ र केही यात्रुहरू साइकलबाट आफ्नै रिस्कमा जोखिम मोलेर भए पनि यो बाटो वारपार गर्नुपर्ने अवस्था भइरहेको छ। र यसमा अब स्थानीय सम्बन्धित निकाय भन्दा पनि प्रदेश सरकार र सङ्घबाट यस्ता तटीय क्षेत्रमा जहाँ चाहिँ नदीहरूमा कटान हुन्छ, जुन ठाउँबाट पानीको बहाव जुन ओभरफ्लो भएर आउँछ ती ठाउँहरूमा निश्चित रूपमा तटबन्धको एकदमै व्यवस्था गरिनुपर्छ भन्ने यहाँका आम नागरिकहरूको माग रहेको छ। जतिजना फेसबुक लाइभमा जोडिनु भएको छ कृपया दर्शकवृन्द, कैलालीको भजनी नगरपालिकाको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र यी भाइहरू जुन यो ठाउँमा एउटा सेवाको रूपमा आउने जाने यात्रुहरूलाई, बाइक सवारहरूलाई यसरी वारपार गराइराख्नु भएको छ। र पछिल्लो समयमा केही समय अगाडि मात्रै एकजना यात्रुको यो मोटरसाइकल उहाँ आफ्नै रिस्कमा आफ्नै जोखिम मोलेर यो लग्दै गर्दा पानीमा बगेको भन्ने कुरा आएको छ र यो बाटो तपाईँ आउँदै हुनुहुन्छ भने अलिकति होसियार रहनुहोला। दर्शकवृन्द, भर्खरै मात्रै जोडिनु भएको छ भने हामी कैलालीको भजनीबाट रिपोर्टिङका क्रममा फर्किएको अवस्थामा यो कैलालीको भजनी नगरपालिका वार्ड नम्बर 6 स्थित महदेउली गाउँको दक्षिणपट्टि पर्ने यो बौनिया भजनी सडक खण्ड अन्तर्गतको यो बाटो हो, जहाँ बाटोमाथि करिब 5 देखि 6 फिट पानी छ र एकदमै यो पानीको बहाव तपाईँ निश्चित रूपमा देखिराख्नु भएको छ। यो अवस्थामा एकदमै यहाँका आम नागरिकहरूलाई, यहाँको आम नागरिकहरूको जनजीवन कष्टकर बन्ने गरेको छ। उहाँहरू चाहिँ यो अवस्थामा वारपार गर्न एउटा बाध्य हुनुहुन्छ एक गाउँबाट अर्को गाउँमा जान। त्यसकारण कतिपल्ट यो क्षेत्रबाट यसरी यो आफ्नै यो जोखिम मोलेर वारपार गर्दै गर्दा धेरैजना चाहिँ पछिल्लो समयमा कैलालीमा बाढीबाट डुबेर मृत्यु भएको खबरहरू पनि निरन्तर रूपमा विभिन्न सञ्चार माध्यमहरूबाट पनि हामीले सुनिरहेका, देखिरहेका छौँ। र यहाँको आम नागरिकको यो बाध्यता हो दर्शकहरू, यो अहिले मात्र होइन, हरेक वर्ष यो बाढीले यसरी मानिसको जनजीवनलाई कष्टकर पारेको छ। नेपाल सरकार तीन तहमा व्यवस्थापनको लागि विभिन्न सम्बन्धित निकायहरू छन्, तर वास्तवमा आम नागरिकको जनजीवन कष्टकर भएको उहाँले वर्षेनी देख्नुहुन्छ र यसलाई निर्मूलीकरण गर्न, यसलाई यो समस्यालाई समाधान गर्नतिर लाग्नुपर्छ भन्ने हाम्रो भनाइ हो। दर्शकवृन्द, स्थानीय सरकार, आम नागरिक, त्यसै गरी प्रदेश सरकार, सङ्घ सरकार यो क्षेत्रको आम नागरिकहरूका लागि कसरी हुन सक्छ? यो आफैमा एउटा तटीय क्षेत्र हो, आफैमा एउटा डुबान पर्ने नदीको छेउछाउको एरिया हो। तर यसमा समस्या कहाँ छ भने नदीहरूमा जुन प्रकारले तटबन्ध हुनुपर्ने हो, पानीको बहाव, पानी अलिकति बढी वर्षा भयो भने नदीबाट जुन एउटा नदीको जुन तटीय क्षेत्र कटान गरेर आएको पानी हो यो। त्यसकारण त्यस्ता ठाउँहरूमा जुन जैविक रूपले एउटा कटान भइरहेको, पहिरो गइरहेको ठाउँहरूमा यहाँको आम नागरिकहरूको जनधनको सुरक्षाको लागि सम्बन्धित निकायले ध्यान दिनुपर्दछ। अन्य ठाउँहरूभन्दा पनि पहिला केही ठाउँहरूलाई रिपेयर गर्नुपर्छ। यो निश्चित रूपमा म तपाईँलाई देखाइरहेको छु। यो कालो पट्टीले यो बाटो हो र यस्तो खालको भएको छ अहिले बाटो। र यसरी अनि यहाँबाट यसरी यो गाडीहरू लगिँदैछ। दर्शकवृन्द, भिडियोमा जतिजना जोडिनु भएको छ धेरैभन्दा धेरै सेयर गर्नुहोला। यो दृश्य हामी तपाईँलाई भजनी बौनिया सडक खण्ड अन्तर्गतको जो भजनी गाउँपालिका वडा नम्बर 6 स्थित महदेउलीको दक्षिणपट्टिको यो बाटो हो। र यसरी यो बाइक, यो मोटरसाइकल, यो अवस्था हामी तपाईँलाई प्रत्यक्ष रूपमा हाम्रो फेसबुक लाइभबाट देखाइरहेका छौँ। दर्शकवृन्द, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न। हामी भजनीको रिपोर्टिङमा छौँ र यहाँका आम नागरिकलाई यो कष्टकर अवस्थामा पनि यो एउटा बाध्यता हो। र जतिजना हाम्रो फेसबुक पेजमा जोडिनु भएको छ, यहाँहरू सम्पूर्णलाई स्वागत भन्न चाहन्छु र भिडियोलाई सेयर गर्नुहोला। यो अवस्था छ, यहाँका आम नागरिकलाई जोखिम मोलेर भए पनि वारपार गर्नुपर्ने अवस्था छ। र यो अहिलेको मात्र होइन, यो वर्षौँदेखि कैलालीको भजनी जुन डुबान क्षेत्र, तटीय क्षेत्र छ, त्यसकारण हामी अघि नै भन्यौँ यो क्षेत्र प्रत्येक वर्ष यहाँका आम नागरिकलाई यस्तो खालको अवस्थाहरू भइरहेको छ। र पछिल्लो समयमा बाढीले मात्रै थुप्रै जनाले ज्यान गुमाएको घटनाहरू पनि हामी सामाजिक सञ्जाल मार्फत विभिन्न सञ्चार माध्यमहरूबाट सुनिसकेका छौँ। र यो कान्द्रा र काँडा नदीको आसपासको क्षेत्रमा यो यसरी तटीय क्षेत्रहरूमा कटान, नदी कटानहरू भएर यो भएको कारणले यो कति ठाउँमा यहाँको स्थानीय सरकार, त्यसै गरी प्रदेश सरकार, सङ्घ सरकार, तिनै तहको सरकार चाहिँ यस्तो ठाउँहरूमा विशेष ध्यान गरेर नदीमा तटबन्ध लगाउने व्यवस्था गरिनु पर्दछ। प्रत्येक वर्ष यहाँ बाढीको उच्च जोखिम क्षेत्रमा यहाँ धेरैजना मानिसले आफ्नो ज्यान गुमाएका घटनाहरू हामी देखिरहेका छौँ र हामी स्थानीयसँग हामी कुरा गर्न चाहन्छौँ।
हजुर, हाम्रो स्थानीय सरकार, प्रदेश सरकार कसैले पनि हेरिदिएको छैन। हामी विगतदेखि लगभग 7-8 वर्षदेखि यस्तै नै भइराखेको छ। यहाँ कोहीले पनि प्रदेश सरकार, प्रदेश मन्त्री हाम्रै आफ्नै हुनुहुन्थ्यो, स्थानीय सरकार केवलजी पनि हाम्रै आफ्नै हुनुहुन्थ्यो, होइन? कसैले पनि हेरिदिएको छैन, होइन?
अब एउटा कुरा, यो जस्तै यो प्रत्येक वर्ष यो खालको एउटा बर्सात भयो भने यो तटीय क्षेत्र हो, होइन? अब यहाँनिर नजिकै तपाईँको कान्द्रा नदी, त्यसै गरी काँडा नदी छ। यो जुन समस्या अहिले निरन्तर जुन भन्नुभयो भइरहेको छ, यसलाई न्यूनीकरण गर्नलाई सरकारले के चाहिँ गरिदिन्छ?
न्यूनीकरण गर्नलाई चाहिँ मैले हाम्रो पहिला हुनुहुन्थ्यो हाम्रो हजुरको कैलाश चौधरीज्यू माननीयज्यू होइन, उहाँले प्रदेश सरकार हजुरको के भन्छ मन्त्रीज्यू हुनुहुन्थ्यो होइन, उहाँले 1 करोड 1.5 करोड 2 करोड कति हाल्नु भएको थियो होइन बजेट, त्यो बजेट हालिदिएछौँ भाइ भनेर भन्ने कुरा पनि गर्नुभएको थियो होइन।
प्रदेश सभा
बजेट अब पर्यो परेन त्यो त हामीलाई थाहा भएन, हामी स्थानीय मान्छे होइन, त्यो कुरा हामीलाई थाहा भएन। तर रेडबुकमा आयो आएन त्यो हामीलाई थाहा भएन। तर चाहिँ यहाँ हामीले भनेको चाहिँ के हो भनेपछि कैलाश आफ्नै मेरो दाजु हामीले यहाँ हाल्नुपर्छ, आरसिसी गर्नुपर्छ होइन, त्यसपछि साइड साइडमा स्तम्भ हाल्नुपर्छ। ल हुन्छ भाइ हुन्छ भन्नुभयो, उहाँले गर्नु पनि भयो, तर बिचमा सरकार ढल्यो। त्यो आफ्नो उनीहरूको आफ्नै होइन कमी कमजोरी हो होइन, भयो भयो भएन।
के गर्नु पर्छ?
सरकारले गर्नुपर्ने के हो भनेपछि आरसिसी ढलान गरेर साइडमा स्तम्भ राखिदिनु पर्ने थियो कि
होइन। यो बाटोको समस्या तपाईँले भन्नुभयो, बाटो निश्चित रूपमा हामीले टुटेको देख्यौँ, तर यो बाटोसम्म पानी जुन बगिरहेछ नि, यो पानी दीर्घकालीन रूपमा चाहिँ जुन यो पानी नदीको पानी बगेर पुगेर जुन आइरहेछ नि, त्यसको लागि त तटबन्धको आवश्यकता पर्ला।
त्यसको लागि चाहिँ हाम्रो काँडा नदी छ, नजिकमा काँडा नदी छ होइन, काँडा नदीमा तटबन्ध हुनु पर्यो होइन, काँडा नदीमा तटबन्ध हुनु,
कालो नदीमा तटबन्ध भयो भने यो समस्या चाहिँ समाधान हुन्छ भन्ने तपाईँको विचार हुन्छ।
हुन्छ एकदम एकदम एकदम।
यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यो ठाउँमा निरन्तर रूपमा जुन यो भाइहरू उहाँहरू देखिराख्नु भएको छ,
हजुर हजुर, हाई हेलो।
उहाँहरू चाहिँ यो खास गरी यो बाटोमा यो पानी बढिसकेपछि यहाँ चाहिँ यात्रुहरूलाई जुन निश्चित गरेर मोटरसाइकलहरू वारपार गर्न अप्ठ्यारो भएको अवस्थामा उहाँहरूले आफ्नो ट्र्याक्टर लिएर यसरी ट्र्याक्टर ट्रलीमा बाइक राखेर एउटा सेवाको रूपमा उहाँले गरिराख्नु भएको छ। र उहाँसँग हामी एकजना दाजु हुनुहुन्छ, उहाँसँग कुरा गर्न चाहन्छौँ।
हजुर हजुर
अनि यो तपाईँलाई स्वागत छ। यो ट्र्याक्टर लिएर जुन यहाँ आउने जाने यात्रुहरूलाई जुन वारपार गराइराख्नु भएको छ, यो कस्तो हो?
हजुर, धन्यवाद। हजुर हजुर।
यो समस्या यो निकै भइरहेछ आम नागरिकलाई।
अब समस्या भनेपछि हजुर, अब हाम्रो यो नगरपालिकाले हेर्दैन हेरो हजुर होइन। अब यहाँ धेरै होइन कि अलि यो पानी पिच गर्दै पनि हुन्थ्यो होइन, भनेपछि ढलान पिच गर्दै हुन्थ्यो।
यो यस्तो छ सर, यो पिच त यो पहिला पनि भएकै हो।
हजुर।
अब यो समस्या
नै यहाँसम्म हजुरको अगाडि भएकै छैन, पहिलादेखि भएको छैन, यहाँसम्म मात्रै पिच भएको थियो। पहिला पनि गराइबी हाल्यो, अहिले पनि गराइबी हालेकै छ।
यो अहिले भएकै पिच पनि बगायो, भएकै पिच पनि
गराइबी हालेपछि बाहिर बारी आउँछ अनि गाईले उठाइदिन्छ अनि गाई हिँड्नले अप्ठ्यारो हुन्छ।
पानी पिच गर्यो भने यहाँको समस्या न्यूनीकरण हुन्छ त, अथवा पिच गर्यो भने पनि
नै ढलान भइसकेपछि अलिअलि साइड हुन्छ कि पानी हजुरको लगभग यहाँसम्म पानी हुन्छ होइन, पानी भइसकेपछि यहाँसम्म बाइक वार पर्दा मजाले हुन्छ।
मुख्य समस्या अहिले मुख्य
यो ढुङ्गा बढी भएको कारणले गाडी वार हुँदैन।
तपाईँको भनाइ पनि ठिकै हो, बाटो यदि, तर मुख्य रूपमा जुन समस्या देखिराखेको छ भने तपाईँको जुन यो पानी फुटेर जुन नदीबाट ओभरफ्लो भएर आएको छ नि,
यसको लागि चाहिँ आरसिसी ढलान चाहिने हो कि हामीलाई।
हजुर हजुर।
सबभन्दा मुख्य कुरा जहाँबाट समस्याको सुरुवात भएको समस्या, त्यो समस्या
सबभन्दा मेन समस्या सर हजुर यो काँडा नदी छ नि, त्यहाँ राम्रोसित तटबन्ध लगाएपछि त सायद यहाँ समस्या आउँदैन।
मुख्य कुरा त्यही हो।
योभन्दा पहिला पनि राम्रोसित भएको थियो होइन, 1-2 वर्ष बाढी यहाँ आएको थिएन, बिचमा बाढीले पुऱ्याइदियो, त्यसपछि यहाँ समस्या हो।
तपाईँको भनाइ यदि त्यो नदीमा तटबन्ध भयो भने यो समस्या न्यूनीकरण हुन्छ।
हजुर हजुर, हुन्छ, एकदम हुन्छ सर, एकदम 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 एकदम।
यहाँलाई धेरै धेरै धन्यवाद तपाईँको विचारको लागि। र दर्शकवृन्द, भिडियोलाई धेरैभन्दा सेयर गर्नुहोला।
हजुर हजुर।
हामी कैलालीको भजनी स्थित वडा नम्बर 6 महदेउलीको दक्षिणपट्टि रहेको यो बौनिया भजनी सडक खण्ड अन्तर्गतको यो बाटो तपाईँले देखाइरहेको छौँ। यो विगत कैयौँ वर्षदेखि यो समस्या छ। यहाँका आम नागरिकले यो समस्याहरू झेलिरहेका छन् र ज्यान जोखिम मोलेर पनि यो बाटो क्रस हुनुपर्ने अवस्था छ। र अघि मात्रै केही बेर पहिला एकजना बाइक यात्रु चाहिँ आफ्नो गाडी चाहिँ यो पानीमा हालेको कारणले उहाँको चाहिँ गाडी बगेको भन्ने कुरा खबर हामीले पायौँ। प्रत्यक्ष रूपमा हामीले देखाउन सकेनौँ, तर हामी आफै पनि यो ट्र्याक्टरमा गाडी राखेर दर्शकवृन्द भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र यहाँको समस्या हो र यी यहाँका स्थानीयहरू यसरी ट्र्याक्टर लिएर एउटा सेवाको रूपमा उहाँले न्यून शुल्क लिएर यात्रुहरूलाई वारपार गराइराख्नु भएको छ। र फेरि पनि हामी ध्यानाकर्षण गराउन चाहन्छौँ नेपाल सरकार, तिनै तहको सरकार जुन चाहिँ यो तटीय क्षेत्र खास गरी यो कान्द्रा र काँडा नदीको आसपासका क्षेत्रहरू बसोबासमा यो प्रत्येक वर्ष यो खालको समस्याहरू भइरहेको छ। यस्तो अवस्थामा सरकारले जुन ठाउँबाट यो समस्या उत्पादन भइरहेको छ, एकजनाले भन्नुभयो यो पानी पिच अथवा यो पिच गऱ्यो भने समस्या सामना, तर दर्शकवृन्द तपाईँ प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ यो भएको बाटो पनि यसरी यो टुटेको अवस्था छ। यहाँ मात्रै होइन, हामीले तपाईँले पछिल्लो भिडियोमा देखायौँ भजनी अन्तर्गतको तपाईँको कैलाली गाउँपालिका अन्तर्गतको हुलाकी सडकमा पनि यस्तो समस्याहरू देखिएको छ। दर्शक।